कुरा हाम्रो आफ्नो कर्तव्यभित्र पर्छ। त्यो कर्तव्यमा यहाँहरूले तदारुकताका साथ काम गर्नुहुनेछ। र म नेपाल सरकारको यो मन्त्रालयको मन्त्रीको हिसाबले म के वचन दिलाउन चाहन्छु भने तपाईहरुका जति पनि इस्युहरू छन्, मुद्दाहरू छन्, सरकारले समाधान गर्नुपर्ने मुद्दाहरू, अहिले समाधान गर्नुपर्ने मुद्दा हामी तत्काल समाधान गर्छौँ, पछि समाधान गर्नुपर्ने मुद्दाहरू कसरी नीतिबाट, कानुनबाट, केबाट समाधान गर्दै जाने हो, समाधान गर्दै जान्छौँ। तपाईहरु चाहिँ यो टुर गाइडको हिसाबले हामीहरू नेपालको पर्यटन क्षेत्रको केन्द्रबिन्दुमा छौँ, न्युक्लियसमा छौँ। हामीले राम्रो भनिदिँदा दुनियाँले नेपाललाई राम्रो भन्छ, हामीले राम्रो नभनिदिँदा मात्रै होइन, हामीले राम्रो गर्दा नेपाल राम्रो भन्छ र मान्छे एकपटक आएको मान्छे पटक पटक आउँछ, एकपटक आएको मान्छेले अरूलाई पनि जान भन्छ। हामीले नराम्रो गरिदिँदा मान्छे फर्केर पनि आउँदैन। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको न्युक्लियस ठाउँमा छौँ हामी, केन्द्रबिन्दुमा छौँ। हामीले नै गाइड केवल टुरिस्टहरूलाई गाइड गर्दैनौँ, नेपालको देशको चाहिँ पर्यटनको गाइड गर्छौँ। हामी नै पथ प्रदर्शक हो, नेपालको पर्यटन क्षेत्रको विकासको पथ प्रदर्शक हामी हो भन्ने कुराको त्यो देशभक्ति, त्यो भावना र त्यो व्यावसायिकतालाई अझ राम्रो बनाएर, अझ मजबुत बनाएर, सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा अझ लाग्नुहुनेछ। र म के पनि आग्रह गरौँ भने यो क्षेत्र केवल यही केन्द्रमा मात्रै, यही सेरोफेरोमा मात्रै छ। टुरिस्ट गाइड भनेको हाम्रो बाजुरामा कसैले थाहै पाउँदैन। त्यसैले यसलाई विस्तार कसरी गर्ने, सात प्रदेशमा यसको विस्तार कसरी गर्ने, हाम्रो बडी मालिकामा जाने पनि लाँदै गर्दा त्यही टुरिस्ट गाइड चाहिँ फेला पार्ने खालको यो विस्तार कसरी गर्ने, पर्यटन क्षेत्रको पनि विस्तार, यो पर्यटन टुर गाइडहरूको पनि विस्तार देशव्यापी बनाउने। पाथिभरामा जाँदा पनि कसैले पाथिभराको व्याख्या गरोस्, मालिकार्जुनमा जाँदा पनि मालिकार्जुनको व्याख्या गरोस्, सुदूरपश्चिममा छिर्दै गर्दा यो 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 छिर्ने हिँड्ने गन्तव्य हो भनेर देखाउन सकोस्, त्यो गन्तव्यको बारेमा जानकारी राख्न सकोस्। यसलाई देशव्यापी पनि बनाऊ, मेची महाकाली बनाऊ, हिमाल पहाड तराई बनाऊ।